अब त मैले पनि खानु पर्यो नि। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी सधैँ झैँ आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ अब त मैले पनि खानु पर्यो नि। एक बादशाहले आफ्नो दरबारमा एक व्यक्तिलाई आफ्नो छोरा जस्तै गरेर पालेका थिए। ती व्यक्ति कुनै गरिब परिवारमा जन्मिएको थियो। उसको सारा लवाई खवाई बसाईको प्रबन्ध राजाले दरबारमै गरेका थिए। बादशाहलाई त्यो व्यक्तिसँग निकै प्रेम बसिसकेको थियो। प्रेम पनि यस्तो कि बादशाहले साँझ बिहानको खाना समेत त्यही व्यक्तिसँग बसेर खाने गर्दथे। कुनै पनि काम हुन्थ्यो भने दुवैजनाले साथ साथ मिलेर गर्दथे, मिलेर बसेका थिए। एक दिन दुवैजना शिकार खेल्नको लागि जंगलमा गए, तर दुखद कुरा उनीहरूले जंगलको बाटो बिराए। भोक प्यास खप्दै खप्दै साँझ पख उनीहरू एउटा रुखको छहारीमा पुगे। रुखमा एउटा मात्रै फल लागेको थियो। बादशाहले घोडामाथि चढेर आफ्नो हातले त्यो फल टिपे। बादशाहले त्यो फललाई 6 टुक्रा पारेर र सधैँको आफ्नो बानी अनुसार पहिलो त्यो फलको टुक्रा त्यो व्यक्तिलाई दिए र खान भने। त्यो व्यक्तिले फलको टुक्रा खायो र भन्यो, धेरै धन्यवाद छ महाराज, मलाई फल खुवाउनु भएकोमा। फेरि बादशाहले अर्को दोस्रो टुक्रा दिए। त्यो व्यक्तिले उत्तिकै उत्साहका साथ फल खायो। यसरी तेस्रो चौथो गर्दा गर्दै पाँचौं टुक्रा उसलाई खुवाइसकेपछि राजाले भन्छन्, अब त मैले पनि खानु पर्यो नि एक टुक्रा त। उनले अन्तिम टुक्रा आफ्नो मुखमा राखे। फलको टुक्रा उनले चपाउन मात्रै लागेका थिए। उनले मुख बिगार्दै भुइँमा थुकिदिएर त्यो व्यक्तितर्फ हेर्दै भने, के हो, तिमी पागल भयो कि क्या हो? यस्तो तितो नमिठो फल किन चुपचाप केही नबोलेर खाएको? नमिठो लागेन? त्यो व्यक्तिले जवाफ दियो, जुन हातबाट मिठो फल सधैँ खान मिलेको छ, एक दिन एउटा तितो फलको गुनासो कसरी गरौँ त? सबै टुक्राहरू चुपचाप नबोली यसकारण खाँदै थिए कि यदि सबै फल मैले खाएँ भने हजुरको मुड खराब नहोस्, हजुरले तितो फल मुखमा राखेर फेरि थुक्न नपरोस् भनेर मैले खुरु खुरु खाएको हो। मित्रहरू, आजकल समय बदलिएको छ। चाहे हजुर हजार गुण लाउनुहोस्, तर एउटा मात्रै सहयोग गर्न असमर्थ हुनुभयो भने मान्छेहरू हजुरबाट टाढा भइहाल्छन्। हजुरका उपरमा नकारात्मक कुराहरू काट्न सुरु गरिहाल्छन्। मान्छे होस् त यस कथाको पात्र जस्तै, जसले हजार मिठा फलहरू खाएको सम्झेर एक तितो फललाई कुनै गुनासो नगरी मिठो मानेर खाइरहोस्। भनिन्छ नि, त्यो हातलाई कहिले पनि नटोक्नु जुन हातले तिमीलाई खुवाएको थियो। त्यो थालमा कहिले नथुक्नु जुन थालमा तिमीले खाएका थियौ। साथीहरू, अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको सामूमा फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, स्वस्थ रहोस् अनि मस्त रहोस्। धेरै धेरै धन्यवाद।